मल बोक्ने ड्युटी छ। बाबालाई चाहिँ गाउँ बस्तीको जिन्दगी यस्तै छ है। जो चाहिँ बिहान बिहानको मौसम यस्तो मजाले घाम लाग्यो है बिहानै। आजदेखि चाहिँ एकदम दसैँको घाम देखा पर्दैछ है। यस्तो घाम लाग्यो भने चाहिँ दसैँ तिहार पनि रमाइलोसँगले बिताउँछ है। एकदम राम्रो हुन्छ दसैँ तिहारमा। पानी आयो भने चाहिँ एकदम क्याचाक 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 हुन्छ नि त। त्यही भएर आजदेखि चाहिँ अब घामहरू लागिरहेको छ मजाले बिहान बिहानको मौसम चाहिँ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दाखेरि चाहिँ घाम लाग्छ घरि एकछिन एकछिन धुप्पिन्छ है। र हेर्दै जाउँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरू माझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। यस्तो मजाको देखिरहेको छ है गाउँघरहरू पनि एकदम रमाइलो है। आकाशहरू पनि खुल्ला, घाम पनि मजाले लागिरहेको छ है। अब चाहिँ आजदेखि चाहिँ नौरथा पनि सुरु भयो है। हाम्रो गाउँमा चाहिँ पूजा छैन है, कता कता राख्छ पूजा चाहिँ। हाम्रो गाउँ त प्रायः मरौ परेकोहरूले गर्दाखेरि चाहिँ अब पूजाहरू योपालि सानसुनमै छ है। यस्तो मजाको भइरहेको छ आजको वेदर। बाबाको घाम ताप्ने तरिका चाहिँ यस्तो छ है, खुट्टा पनि माथि राखेर घाम चाहिँ गयो है। अहिलेसम्म कस्तो मजा घाम लागिरहेको थियो र लुगा चाहिँ ड्याम्मै धोइरहेको छु मैले चाहिँ बिहान बिहानै है। लुगा चाहिँ यस्तो धोइरहेको छु। यहाँदेखिको डल्लै लुगा धोएर है अझै एक बाल्टी भिजाइ पनि राखेको छु। यो चाहिँ स्कुलको नानीहरूको चाहिँ धोइदिइहालेको है। भाइ उँभोबाट धुम्म पो आउनु थाल्यो त हौ। ला नानीहरूको लुगा पो सुक्दैन होला है बाबा है। पानी पर्ला जस्तो भयो त, धुम्म भएर आयो उँभोबाट, यस्तो भइरहेको छ।
लुगा
चाहिँ दिउँसोको खानापिना बनाउने है। म चाहिँ यहाँनिर भाँडाहरू धोइधाइ गरेर ल्याएर थुपारिराखेको छु। अब चाहिँ यसलाई थन्काएर है भट्टाभट्टी खाना बनाएर चाहिँ के के हुनेछ कामहरू है गर्दै जानुपर्छ। यहाँ चाहिँ काकाले चाहिँ केरा बेच्नु ल्याउनु भएको अरे। खै
ल 50 रुपियाँ दर्जनमा मिलाइदिइहाल्छु।
खै अम्मा हो, कत्रो कत्रो रहेछ है।
कुन चाहिँ राख्ने? यो टुटाउनु भएन नि। यो राख यो।
खै 50 रुपियाँ दर्जन।
अँ, म मिलाइदिइहाल्छु। 2, 4, 6, 8, 10, 12, 14, 16 छ, 70 रुपियाँ दिइहाल।
लु एक दर्जनको दिनु।
16 छ, 70 रुपियाँ दिइहाल।
ल अम्मा हो केरा
अँ, होस्, राखेर खाऊ, दसैँ आउँदैछ। घरमा भिडियो पनि बनाऊ।
भिडियो बनाउनु।
अँ ल।
लु बेच्नु ल्याउने मान्छेको पनि भिडियो बनाइदिनु।
अँ, मेरो होइन हौ, खाँदै गरेको।
भिडियो ए खाँदै गरेको नानीहरूलाई दामी रहेछ हौ।
सही पाएँ।
50 रुपियाँ दर्जन।
ए दामी हो, बोटमै पाएको, बोटमा पाएको नि त, पकाएको होइन।
बाबालाई चाहिँ केरा बेच्नु ल्याउनु भएको रहेछ है, किनिदिएको। बाबाले त त्यस्तो खानु हुँदैन, नानीहरूले कस्तो दामी रहेछ तर है।
हुन्छ ल।
मिठो छ कि एउटा खाएर टेस्ट गर्नु पर्थ्यो।
मिठो, एकदम मिठो मिठो।
के भन्छ यसलाई?
के केरा भन्छ, के काबुली भन्छ।
काबुली।
अँ।
लु काबुली अरे यो चाहिँ दामी रहेछ, दामी रहेछ। मैले चाहिँ एउटा टेस्ट पनि गरेँ है, मिठो छ। काबुली अरे केराको नाम चाहिँ थाहा पनि छैन मलाई त। पाकेको रहेछ, नानीहरूले खान्छ नि। केटी पनि बाल विकासबाट आयो। भाइले पनि के गर्यो? ओम गर्यो?
भाइ बदमास गर्यो।
अँ बदमास गर्नु गएको तिमी?
यो।
हाम्रो बहिनीको साथी है स्कुल जाने। चाहिँ खाना पनि बसाइदिइसकेँ है। यहाँ चाहिँ बाबाको लागि सब्जी बनाउनु आँटेको। अब बाबा सब्जी के बनाउनु? सब्जी भेन्डी नै खानु?
भेन्डी।
पक्कै हुँदैन?
के भन्छ।
अरू सब्जी छैन? ला उमारे क्यान्डीले धोएर रेडी छ।
पर देवी थान झरिरहेको छ नि त डाङ्गो। देवी थान, देवी थान हौ, देवी थान सबै बिक्री अरे नि त, भत्किएर चाहिँ बनाउनु अरे। सुरु भयो अब चाहिँ मेरो अर्ग्यानिक सब्जीहरू है खानु। सुस्री बाबाको ए झन्डै यहाँ बाबा साग पाइदियो अलिकति, क्या मिठो भएको छ। तर नखाइकन क्या मिठो भएको छ अरे। पाइदिउँ बाबा?
अलिकति खानु कि।
हरियो परियो खानु भनेको छ डक्टरले, कस्तो डराइरहेछ त, केही हुँदैन।
ग्यास हुन्छ भनेर होला नि बाबा।
खानुपर्छ। ए, खाना खानु सुरु हाम्रो चाहिँ। यो चाहिँ बाबाको, यहाँ भेन्डीको सब्जी पनि छ। आज चाहिँ फर्स्ट नुहाकी है, रायोको साग।
खोर्सानी, राईको साग।
रायोको साग।
राईको साग राईले नै खान्छ। बाबा, राईको साग राईले नै। एउटा चम्ची दिनु न।
रायोको साग कस्तो भएको नि आज? फर्स्ट टेस्टी हुनु पर्यो फर्स्ट है।
राईको साग।
मिठो हुन्छ नि है बाबा? मलाई त साग यस्तो दसैँ के हो, रमाइलो दिन भएको जस्तो लाग्छ सागहरू खाने दिन त।
सुँगुरको मासु दामी।
खोर्सानी मिचाइ।
सुँगुरको मासु दामी हुन्छ साग त। हाम्रो खानु हुँदैन के हो?
के खानु हुँदैन?
सुँगुरको मासु।
ए, किन हुँदैन? 10 किलो भनिदिइरहेको छु। पैसा मात्रै कटक्क निकाल न। 10 किलो सुँगुर।
सुनिरहेको छु कानले 10 किलो सुँगुर भनेर।
10 किलो सुँगुरको मासु अर्डर गरिरहेको छु है, तिन जग्गा, 2-2 किलो भए पनि।
तिन जग्गा त 10 किलो पुग्दैन।
होइन हौ, कोही जग्गा त बेसी पनि भनेको छु नि त अन्त। तिन जग्गा भनेको छु, तिन जग्गाभित्रमा सबै किन्दा 10 किलो। है बाबा, मैले अस्ति 10 किलो अर्डर गरिरहेको छु नि मासु नि। बाबाले अन्त 5 किलो मात्रै भन्छु ल भन्दा घटाएको भन्नुभएको छ नि त। मिठो भएको छ साग। भाइ आऊ यहाँ, नुहाउनुपर्छ, नुहाउनुपर्छ। रायोको सागसँग खानुपर्छ है भनिदेऊ न, टेस्टी टेस्टी हुन्छ। भक्कु केरा खाएको छ कि अन्त। झन्डै अड्यो। मिठो बना यहाँ। एक चम्ची खाऊ न। कस्तो मिठो है साग, हाम्रो अर्ग्यानिक साग। खाने। चाहिँ नुहाउँदैछ यहाँनिर, यी बुलु बुलु गर्दैछ। मैले नुहाइदिइसकेको भाइलाई चाहिँ है। भिडियो बनाइदिएको है। नानी चाहिँ नुहाउँदैछ है। नुहाइसकेर पनि बोल्नु निस्किनु मान्दैन। ल घाम आइसक्यो, निस्क तिमी त अहिले एलर्जी हुन्छ। यो चाहिँ एक सरो लुगा सुकाइसकेर पनि फेरि अर्को धोएर पनि सुकाइसकेँ। आजको काम चाहिँ मेरो यस्तै छ, लुगा धुनु है। एक सरो चाहिँ सुकाएर पनि यहाँ राखेको छु है। लुगा धुँदा धुँदा यी छोरालाई पनि नुहाइ धुवाइ गरेर चटक्क पारिदिएँ है। यता फर्केर हेर्दै कस्तो भयो। यस्तो ह्यान्डसम भएर नानी चाहिँ लुगा सुगा धुइधाइ गरेर चाहिँ अब चाहिँ म एकछिन बिसाएको नुहाउ हत्तु भयो बिहानदेखिको हो।
अब चाहिँ एकछिन बिसाएर चाहिँ फेरि के काम हुन्छ म जाने काम गर्नु। एकछिन चाहिँ बिसाएको है। लुगा नै अन्त दुई बाल्टी धोएको झन्डै मरेँ। चाहिँ यहाँनिर है नुहाइधुवाइ गरेर सफा भएर चाहिँ होमवर्क गर्दैछ। अस्तिको 2 दिनको छुट्टीको होमवर्क चाहिँ भाइले आज गर्दैछ है, नुहाइधुवाइ गरेर। भन्दै लेख।
E L E.
तर घाम लागिरहेछ। म चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ है। एकछिन नानीहरू पढाएर नुहाइधुवाइ गरिदिएर चाहिँ अब चाहिँ म चाहिँ यहाँनिर यी छोराले चाहिँ यहाँ गगल्स लगाएर चाहिँ डोको बोकिरहेको छ। अब चाहिँ म मल बोक्न आँटेको है। मल बोकेर चाहिँ तल साग रोप्ने जग्गा बनाउनु हुँदैछ नि त, त्यहाँनिर लाने। ल है, अब मल बोक्नुपर्छ साग रोप्नु, दसैँ आइसक्यो। मल बोक्ने ड्युटी छ है मेरो चाहिँ। अब लुगा धोइसकेँ, अब चाहिँ अलिअलि साग रोप्ने है। मल बोक्दैछु घाममा म चाहिँ, घाम लागिरहेछ है। यहाँ चाहिँ ब्याट डाङडुङ बनाएर चाहिँ यहाँ मल छर्ने मेरो बोक्ने ड्युटी। ल हिँड, यहाँ हिरो पनि छ चस्मा लगाएर। हिरो अझै आउनुपर्छ नि बोकेर। छिटो हिँड। गम्बुट सम्बुट लगाएर आएको छ हाम्रो भाइ त। आमाको पुच्छरे नआउन तिमी, यहीँ बस्दै गर। घाम पनि कस्तो लाग्नु थाल्यो घटेर, काँक्राहरू त प्लात प्लित बनायो। यस्तो भइरहेछ मौसम चाहिँ। ल है, घाममा मल बोकाइ छ, के गर्नु, गाउँ बस्तीको जिन्दगी यस्तै छ है। काम नगरी माम छैन। छोरा पनि पछि पछि अघि अघि। आया, लुगा धोएर थाकिरहेको छु आज त पुरा। मस्त भइरहेछ घाम चाहिँ। अब एकछिन चाहिँ मल बोक्छु है। चरी हेरिहाल्नुहोस् है यहाँ। मल चाहिँ त्यस्तो पाकेको मल चाहिँ त्यस्तो बेसी छैन, यहाँ अलिअलि छ। यता चाहिँ काँचो मल हो है, बेसी त बोक्नु पर्दैन। कहाँ चढेको हो? खालि उपद्रो गर्नु जानेको छ। चस्मा लगाइहाल्छ हौ। चाहिँ घाम पनि पारी पुगिसक्यो है। आज चाहिँ दिनभरि एकदम मौसम पनि राम्रो भयो र आजको भिडियो पनि म यहीँ एन्ड गर्न जाँदैछु है। हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट्स पनि गरिदिनुहोस् है। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु है।